जब पुरुष नेताहरूको चाहिँ हामी महिला नेताहरूलाई गर्ने विभेदकारी व्यवहार देखिसके पछाडि कसरी चाहिँ जनताहरूले चाहिँ हामीलाई विश्वास गर्ने त?
र अहिले जुन लिडरसिप उभ्रेर आइरहेछ महिलाहरूको, त्यो मलाई लाग्छ कि अलिकति नपचेको पनि जस्तो छ कि पुरुष नेताहरूलाई।
मैले चाहिँ म महिला भएकै कारणले त्यस्तो अप्ठ्यारो चाहिँ मैले आजका दिनसम्म त्यस्तो एकदमै बिर्सनै नसक्ने खालको अनुभूति चाहिँ छैनन्। तर एउटा कुरा चाहिँ त्यो पार्टीहरूले नै पनि राज्यले पनि जिम्मेवारी दिँदाखेरिमा चाहिँ अलिकति यो महिला भन्ने खालको चाहिँ नि अलि नेतृत्वमा चाहिँ त्यो खालको आउने हो कि भन्ने चाहिँ नि त्यो जिम्मेवारी दिने खालका कुराहरू हेर्दाखेरि चाहिँ लाग्छ।
विभिन्न समय विभिन्न कालमा महिला नेत्रीहरू, महिला सांसदहरू बोलेको कुराहरू नसुन्नुको एउटा कारण के छ? एक त पितृसत्तात्मक सोच पनि छ, निर्णायक भूमिकामा महिलाहरू छैन। जस्तो प्रधानमन्त्री के अरे पुरुष हुनुहुन्छ भने उप प्रधानमन्त्री पनि महिला हुनुभएको भए अलिकति कुरा सरकारमा चल्थ्यो कि हाम्रो पनि। नागरिकताको अर्को विषय विधेयक नै राज्य व्यवस्था समितिमा अर्किरहेछ। तर जुन मैले भने नि, जुन निकाय छ, जुनको हातमा पावर छ, त्यो चिज चाहिँ कार्यान्वयन जहाँबाट हुन्छ त्यो कार्यान्वयन गर्ने त जनताको हातमा छैन। त्यो कार्यान्वयन चाहिँ लिडरले, सरकारले गर्नु पर्यो। महिला भनेर हेप्न भएन। महिलाले उठाएको काम के अरे कुरा पनि, महिलाले उठाएको के अरे मुद्दा पनि त्यसमा चाहिँ समावेशी हुनुपर्छ भन्ने सोचमा चाहिँ जानुपर्छ।
हाम्रो समाजमा जुन खालको सुरुदेखिको होइन एउटा चाहिँ पितृसत्तात्मक मूल्य र मान्यता, संस्कार र संस्कृतिमा चाहिँ हाम्रा नेतृत्व चाहिँ त्यो संस्कारमा हुर्केर आउनुभयो। त्यसले गर्दा हेर्ने दृष्टिकोण चाहिँ अहिले पनि पुरुषहरू भनेको चाहिँ उपल्लो दर्जाका र महिलाहरू भनेको उनीहरूका अधीनस्थ समुदाय हुन् भन्ने खालको मानसिकतालाई हामीले रूपान्तरण गर्न सकिसकेका छैनौँ। मैले चाहिँ के लाग्छ भन्दा राजनीति भनेको चाहिँ मनबाट मुटुबाट भन्दा पनि यो मस्तिष्कबाट गर्नुपर्ने चाहिँ कुरा रहेछ। हामी महिलाहरूले पनि आफूलाई चाहिँ अलिकति सूचनामा अद्यावधिक पनि गर्ने, यसलाई धेरै यो भावनात्मक भएर भन्दा पनि नि अलि बढी चाहिँ तार्किक हिसाबबाट कुरा राख्नुपर्छ। म चाहिँ यो 64 साल र अहिले दुईपल्ट चाहिँ संसदमा आएको छु र 64 सालमा र अहिले तुलना गर्दाखेरि त्यतिखेर चाहिँ यो महिलाहरूको विषय हो, महिलाहरूले उठाउनुपर्छ भन्ने खालको सोच अलि धेरै थियो भने अहिले चाहिँ पुरुषहरूले साथीहरूले पनि यो हाम्रो पनि विषय हो, सबैको साझा विषय हो, हामीले उठाउनुपर्छ भन्ने खालको त्यो खालको संसदभित्रको त्यो जेन्डर चेतना चाहिँ पहिलाको भन्दा धेरै परिवर्तन भएको छ। तर समाजमा चाहिँ हामीले यसलाई अझै पनि त्यो तहमा पुर्याउन सकेको स्थिति चाहिँ छैन।
हाम्रो नेपालमा अहिले पनि पुरुषहरूको हाबी देखिन्छ र निर्णय गर्ने ठाउँमा पुरुष मात्रै हो र निर्णय गर्न सक्ने क्षमता पुरुषमा मात्रै छ भन्ने एउटा सोचाइ छ, जो मानसिकता छ। यो मानसिकताले महिलाहरूले उठाएका कतिपय मुद्दाहरू, महिलाहरूले उठाएका कतिपय कुराहरूलाई चाहिँ अझै पनि निर्णय लिने अथवा महिलाहरूका कुराहरूलाई नसुन्ने भइरहेको हो भन्ने मलाई लाग्छ। साँच्चै नै के महिला भएकै कारणले हामी महिलाहरूको आवाजहरू अझै पनि थिचिएको हो त? हामी महिला सांसद हुँदाहुँदै पनि जुन सांसदहरूको एउटै चाहिँ टोकरीमा भएको सांसदहरूलाई पनि 10वटा टोकरीमा बाँडिने जुन एउटा प्रथा छ, यो प्रथा महिला भएको कारणले हो। हामीले उठाएका कुराहरूलाई चाहिँ किन निर्णायक तहमा पुग्न सक्दैनन्? महिलाका कुराहरूलाई हामीले महिला भएर राखेको कारणले हो या महिलै भएको कारण दोस्रो नागरिकको रूपमा अझै पनि लिएको हो भन्ने कुराहरू लाग्छ। र मलाई अझ एउटा कस्तो लाग्छ भनेदेखि सांसद भएर सांसदको ठाउँबाट बोलिराख्दाखेरि पनि जुन नागरिक र अनागरिकको व्यवहार हुन्छ त्यसले मलाई एकपटक चाहिँ डोमिनेट हुने चाहिँ फिल भइरहेको हुन्छ र आफैलाई आत्मग्लानि पनि हुन्छ कि हामीले जनताको बिचमा हामीले जे जति गर्न भनेर आएका छौँ, महिला भएकै कारण हामीले गर्न नसक्ने हौँ त भन्ने चाहिँ अझै पनि मलाई फिल हुन्छ। जुन नागरिकताका कुरा गरौँ, महिलाहरूको आमाको नामबाट नागरिकता पाउने कुराहरूलाई हामीले पटक पटक उठाउँदा पनि, हामीले समितिभित्र उठाउँदाखेरि पनि सुनवाई हुँदैन। खै त कहिले हुन्छ?
जनताको लागि त महिला होस् कि पुरुष होस्, सांसद भनेको सांसद हो, प्रतिनिधि भनेको प्रतिनिधि हो। तर जनताको हातमा त छैन नि कि यो महिला साथी के अरे महिला सभासदले बोल्यो, महिला लिडरले बोल्यो, त्यो चिज कहाँबाट अन्त हुने हो, कहाँबाट त्यो चिजलाई चाहिँ कार्यान्वयन गर्ने हो, त्यो त्यहाँ त्यो निकायबाट हुनु पर्यो, सरकारबाट हुनु पर्यो, लिडरसिप लिडरहरू छन् उहाँबाट हुनु पर्यो। तर जनताले सुनेको छ, जनताले नसुनेको होइन, जनताले सिरियसली लिएको छ।
जनताको बीचमा जाँदाखेरि त उनीहरूले निर्णयलाई हेर्ने हो नि त। पुरुष नेतृत्वहरूले महिलाहरूसँग नगरेको विश्वासको कारण चाहिँ जनताले पनि विश्वास नगरेका हुन्। म जिल्लामा जाउँ, कार्यकर्ताहरूसँग बसौँ, त्यो बेलामा जुन पुरुषलाई गर्ने व्यवहार र पुरुषसँग उनीहरूले आशा राखेको जुन एउटा उच्च आशा राखेको हुन्छ र महिलाहरूले तपाईँहरूले पनि गर्नु सक्नुहोला र यो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भनेर जुन खालको व्यवहार हुन्छ नि, त्यसबाट पनि आफूलाई चाहिँ कस्तो खालको फिल हुन्छ भनेदेखि वास्तवमा यत्रो सङ्घर्ष गरेर यो ठाउँमा आइयो, तर जनताले पनि नपत्याउने भने पछाडि के महिलै भएको कारणले हो त?
संसदभित्रको त्यो जेन्डर चेतना चाहिँ पहिलाको भन्दा धेरै परिवर्तन भएको छ, तर समाजमा चाहिँ हामीले यसलाई अझै पनि त्यो तहमा पुर्याउन सकेको स्थिति चाहिँ छैन। होइन, अहिले पनि काम गर्ने सन्दर्भमा मैले आजसम्म अनुभूति गर्दा त्यस्तो फरक चाहिँ अनुभूति गरेको छैन। तर कतिपय सन्दर्भमा चाहिँ अब महिलाहरूको सम्बन्धमा जुन कानुनमा नियममा भएका कुराहरू चाहिँ लागू गर्नुपर्छ, त्यसको लागि पार्टीहरू नै चाहिँ त्यसको लागि चाहिँ मोडेल बन्नुपर्छ होइन। त्यस पछाडि चाहिँ नि त्यसमा पनि हामी त अझ नेकपा अहिले सरकार चलाउने पार्टी हो, त्यसले गर्दा सरकार चलाउने पार्टी हाम्रो सरकार त्यो चाहिँ झन् अरूका लागि पनि उदाहरणीय बन्नुपर्छ भन्ने खालको सन्दर्भमा चाहिँ कतिपय कुराहरूको सुनवाई हुनलाई अलिक गाह्रो चाहिँ भएको छ, तर त्यो परिवर्तनको क्रममै छ। कुनै दिन यो सुनवाई नभइकन धरै छैन भन्ने चाहिँ त मेरो आत्मविश्वास हो। फेरि।